यहाँहरूले अब नक्सा हेऱ्यो भने त ड्रेनहरू जो नालाहरू छ, पानी बग्ने क्षेत्र त्यो त नापीले नापेको हुँदैन। त्यो क्षेत्रलाई मात्रै खाली गर्न सकियो भने धेरै हदसम्मको यो डुबानको समस्या हट्छ भन्ने कुराहरू भएको छ। नाला नै मिचेर घरहरू बनेको, अन्य संरचनाहरू बनेको कारणले गर्दाखेरि बस्ती डुबानमा परेको हो भन्ने कुरालाई यसलाई नगरपालिकाले चाह्यो भने हटाउन सक्छ भनेर जुन स्थानीयहरूको चाहिँ बुझाइरहेको छ, त्यसलाई सम्बोधन गर्न तपाईँहरूले अब कम्मर कसेरै लाग्नुहुन्छ?
होइन, यसमा त लाग्नै पर्यो र अब त्यहाँ हाम्रो नागरिकहरूले उहाँहरूले पनि सहयोग गर्नु पर्यो, किनभने कहाँ कहाँ मिचेको छु भन्ने कुरा प्रत्यक्ष रूपमा उहाँहरूलाई पनि थाहा छ र हाम्रो अमिनले पनि त्यो किसिमको कुराहरू पत्ता लगाउँछ। र अहिले हामी यो टोली ल्याउनु पर्ने कारण पनि त्यही हो र उतापट्टि जमिनहरू कहाँ कहाँ कसले के गरेको छ अमिनहरू पनि सँगसँगै हिँड्छ उहाँहरूसँग। र अब यसमा सहयोग के भने हामी मात्र होइन कि नागरिकले पनि यसमा सकारात्मक सहयोग गरिदिनु पर्यो। उहाँहरूले सहयोग गर्नुभयो भने हामी सबै लागेर त्यसलाई व्यवस्थापन गर्ने बाटोमा लाग्छौँ।
यो डुबानको समस्या अहिलेलाई अब वडा नम्बर 3 र 2 मा जुन समस्या देखा परेको छ डुबानको, त्यो समस्याको समाधान उपमहानगरपालिकासँग के रहेको छ भनेर त्यहाँको स्थानीयहरूले सोधिराख्नु भएको छ। त्यसलाई दीर्घकालीन रूपमै समाधान गर्न के योजना बनाइराखेको छ उपमहानगरले?
अब अहिले त्यसलाई धनगढी महानगरपालिकाले पहिलो प्राथमिकतामा राखेको छ र त्यसैलाई व्यवस्थित गर्नका लागि अहिले आरयुडिपीको पनि 3वटा सडक, शहीद गेट, ट्राफिक चौराहा र विद्युत अगाडिको सडकलाई पनि हामीले निरन्तरता दिएका छौँ। टेन्डर पनि भइसकेको छ, अब काम अगाडि।
यो प्रतिगमन शब्द नै अमूर्त छ अनि यसै अमूर्त शब्दावलीहरूलाई समातेर केपी ओलीका बाध्यताहरू जो थिए उनलाई अङ्कुश लगाइएको थियो, पार्टीभित्रबाट काम गर्न नसकिने अवस्था थियो, तसर्थ उनले नयाँ जनादेश चाहिँ खोजेको भनेर भनिन्छ। त्यो खोज्दाखेरि त्यसलाई अन्यथा नलिनुपर्ने र सर्वोच्च अदालतले पनि दुई कदम अगाडि चाहिँ बढेर फैसला दिएको छ, त्यसलाई फेरि स्वागतै गरिहाल्नुपर्ने। यी सबै परिघटनाहरूले एमसीसी जो नचाहिएको विषयवस्तु छ त्यसलाई पारित गराउने पृष्ठभूमि तयार गर्न, वैदेशिक चलखेलहरूलाई अझ सघन रूपले चाहिँ यहाँ चाहिँ मुखरित हुने वातावरण सिर्जना गर्न नयाँ किसिमको यो राजनीतिक गठबन्धन भएको भनेर भनिन्छ नि।
एमसीसी पारित गर्न त ओलीले स्वयं चाहिँ टुप्पीदेखि पैतालासम्म बल लगाएका थिए। कृष्णबहादुर महराले चाहिँ त्यो एमसीसीको चाहिँ प्रस्ताव संसदमा पेश गरिदिएन भनेर अब कान्तिपुरमा 2 वर्ष पहिलेको तपाईँले ओलीको चाहिँ प्रधानमन्त्री ओलीको तपाईँले अन्तर्वार्ता हेर्नुभयो भने अब तपाईँलाई प्रश्न हुन्छ। त्यस कारणले
चुनाव गराउने कुरालाई प्रतिगमन भनेर सर्वोच्च अदालतलाई प्रभावित पारेर आफ्नो पक्षमा फैसला आउने वातावरण सिर्जना गरेको पनि आरोप लगाउने गरेका छन् नि विश्लेषकहरूले तपाईँहरूलाई।
होइन, आरोप त अब आउँछ नि। अब सर्वोच्चले संविधानमा भएको चाहिँ व्यवस्था अनुसार त्यो अहिले लेख्ने संविधान त हामी त्यही एमाले, माओवादी, नेपाली काङ्ग्रेस, मधेसवादी पार्टी यिनै भएर नै चाहिँ 72को संविधान बनाएको हो। त्यही संविधानमा भएको व्यवस्था अनुसार नै सर्वोच्चले त्यसको व्याख्या गरे हो।
नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण औस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटुजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30 सम्म शनिबार बाहेक दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, dineshkhabar.com YouTube च्यानलमा, लम्कीमा रहेको लम्की एफएमबाट एकसाथ सुनिराख्नु भएको छ। समसामयिक विषयवस्तुमा संवाद गर्छौँ र आज मैले नागरिक सवालमा राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीसँग कुराकानी गर्नेछु। सुरुको आधा घण्टा भने त्यसपछि धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओडसँग कुराकानी गर्नेछु। मेयर ओडसँग मैले धनगढीको पानीको निकासको सम्बन्धमा के योजना छ तपाईँको भनेर कुराकानी गर्नेछु। खास गरेर 3 नम्बर वडा र 2 नम्बर वडामा डुबानको समस्या निकै धेरै रहेको छ। सो विषयमा मैले उहाँसँग 8 बजेपछि कुराकानी गर्नेछु र बचेको समयमा तपाईँहरूका टेलिफोन लिनेछु। सर्वप्रथम कुराकानी गर्नको लागि राष्ट्रिय जनमोर्चाका राष्ट्रिय अध्यक्ष चित्रबहादुर केसीलाई हामी टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ। उहाँसँग समसामयिक राजनीतिक विषयवस्तु, परिवर्तित अवस्थामा प्रतिनिधि सभाको पुनर्स्थापना दोस्रो पटक भइसकेपछि सर्वोच्च अदालतबाट जनमोर्चा नेपालले विकसित घटनाक्रमलाई कसरी मूल्याङ्कन गरेको छ भनेर मैले कुराकानी सुरु गर्नेछु। आदरणीय श्रोता, नागरिक सवालमा हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी जोडिनु भएको छ। यहाँलाई हार्दिक स्वागत छ नागरिक सवालमा। नमस्कार।
नमस्ते, धन्यवाद।
हजुर, हेलो,
हेलो,
हजुर, स्वागत छ यहाँलाई नागरिक सवालमा।
ल धन्यवाद।
अध्यक्षज्यू, अब यो बदलिदो परिस्थितिमा राजनीतिक विषयवस्तुमै केन्द्रित भएर मैले केही प्रश्न गर्नेछु यहाँसँग। केपी शर्मा ओलीले दोस्रो पटक प्रतिनिधि सभाको विघटन गरिसकेपछि र त्योभन्दा अगाडि पनि तपाईँहरूको पार्टीले यो विघटन चाहिँ गलत छ, संविधान सम्मत छैन, गैरकानुनी छ, अधिनायकवादी सोचका साथ विघटन गरिएर सरकारले चुनावको घोषणा गर्यो भनेर तपाईँहरू पनि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, माधव नेपाल गुटसँगै तपाईँहरू पनि हुनुहुन्थ्यो, उपेन्द्र बाबुराम गुट सँगसँगै। यो सहकार्य चाहिँ अरू पार्टीहरूसँग किन गर्नु पर्यो? तपाईँहरूको एजेन्डा त अलिक फरक छ नि उहाँहरूको भन्दा।
सबै एजेन्डा मिले त एउटै पार्टी हुन्छ। जुन एजेन्डामा सहमति हुन्छ त्यसमा कार्यगत एकता न हो। तपाईँहरूले पार्टी एकता र तपाईँ चाहिँ नि कार्यगत एकताको बिचको भिन्नता के हो त्यो बुझ्नु पर्यो नि। सबै नीति सिद्धान्त सङ्गठन सबै कुरामा एकता भए त एउटो पार्टी हुन्छ नि, बेग्लै बेग्लै पार्टी नै हुन्न। त्यसो भएको हुनाले जुन विषयमा सहमति हुन्छ त्यो विषयलाई लिएर कार्यगत एकता हुने गर्छ। कार्यगत एकताको सिद्धान्त त्यो हो। ओलीलाई हामीले चाहिँ अब नेकपा तत्कालीन अब नेकपालाई हामीले चाहिँ समर्थन दिएका थियौँ, सधैँ सँगै चुनाव लडेका थियौँ। अब ओलीले अब दुई दुईचोटि चाहिँ संसद चाहिँ भत्काए, संविधानका चाहिँ व्यवस्थालाई उल्लङ्घन गरे, राष्ट्रपतिबाट पनि त्यही काम भयो, गलत काम भयो। त्यसो भएर त्यो प्रतिगमनलाई पराजित गर्नलाई, प्रतिगमनलाई हराउनको लागि र चाहिँ नेपालको संविधान 2072लाई चाहिँ आफ्नो ठाउँमा चाहिँ ल्याउन, कार्यान्वयन गराउन, संसद पुनर्स्थापना गर्न जो जो तपाईँ चाहिँ नि प्रतिगमनका विरुद्धमा सहमत भए उनीहरूको बिचमा भएको कार्यगत एकता हो। त्यो
यो प्रतिगमन चाहिँ चुनाव गराउनु पनि प्रतिगमन हुन्छ र?
चुनाव जतिखेर पाए उतिखेर गराउन पाइन्छ। कोरोनाले नेपाली जनतालाई घरभित्र बस, निक्लन पाउन्नौ भन्ने कोरोना कारणले सरकार त्यही भन्छ, घर आएर ननिस्क भनेर। अनि चाहिँ देशको 2/3 चाहिँ बहुमत पाएको सरकारले चाहिँ पटक पटक चाहिँ संसद विघटन गरेर लौ चुनावमा हिँड, भोट हाल्न हिँड, नेपाली जनताले कोरोनाको खोप माग्ने, अब खड्गप्रसाद ओलीले चाहिँ ब्यालेट पेपर समात्न हिँड। अहिले गएको वैशाखा चुनावमा चाहिँ गएको भए कति मान्छेको ज्यान जान्थ्यो। त्यसो भएको हुनाले अहिलेको नेपाली जनताको माग भएको संसदलाई विघटन गरेर त्यसपछि चाहिँ चुनावमा लगेर हामीलाई भोट हाल्न देऊ भन्ने नेपाली जनताको त्यो माग हो कि जुनसुकै अवस्थामा पनि तपाईँको चाहिँ नि हामीलाई खोप हाल, खोप देऊ, अस्पतालमा बन्दोबस्त गर, अक्सिजन देऊ भन्ने हो। अहिलेसम्म तपाईँको चाहिँ 3 करोड जनसङ्ख्यामा जम्मा 30 लाख खोप, ल भन्नुहोस्, अरू जम्मै नेपाली जनताले खोपै पाएको छैन, खोप लाउनै पाएको छैन भनेपछि अहिलेको देशको आवश्यकता, नेपाली जनताको समस्या के हो? अहिले चुनावमा जाने हो। त्यसो भएको हुनाले बिल्कुल अप्रजातान्त्रिक, असंवैधानिक, अलोकतान्त्रिक चाहिँ काम गरेका हुनाले त्यसलाई पराजित गर्नुको लागि नेपाली जनता, न्यायपालिका, मिडियाकर्मीहरू, नागरिक समाज, बुद्धिजीवी, कानुनविदहरू सबैको कार्यगत एकता भएर त चाहिँ नि अब प्रतिगमन चाहिँ नि हार्यो, धुलो पिठो भयो, चाहिँ संसद फेरि पुनर्स्थापना भयो।
चुनाव गराउने कुरालाई प्रतिगमन भनेर सर्वोच्च अदालतलाई प्रभावित पारेर आफ्नो पक्षमा फैसला आउने वातावरण सृजना गरेको पनि आरोप लगाउने गरेका छन् नि विश्लेषकहरूले तपाईँहरूलाई।
होइन, आरोप त अब आउँछ नि। अब सर्वोच्चले संविधानमा भएको चाहिँ व्यवस्था अनुसार त्यो अहिले लेख्ने संविधान त हामी त्यही एमाले, माओवादी, नेपाली काङ्ग्रेस, मधेसवादी पार्टी यिनै भएर न चाहिँ 72को संविधान बनाएको हो। त्यही संविधानमा भएको व्यवस्था अनुसार नै सर्वोच्चले त्यसको व्याख्या गरे हो। तिमीले यो चाहिँ संसद विघटन गर्न सक्ने चाहिँ सम्भाव अवस्थै छैन, आवश्यकतै होइन। तिमीले जुन संविधान संसद विघटन गर्यौ त्यो चाहिँ असंवैधानिक छ, गलत छ, त्यो गर्न पाइँदैन भनेर फागुन 11 गते गरेको फैसलालाई फेरि पनि संसद विघटन गरेर बलजफ्ती मुलुकलाई चुनावमा लैजाने जुन षड्यन्त्र चाहिँ ओलीले गरे, तिनको षड्यन्त्र चाहिँ चकनाचुर भयो।
अनि यो एउटा प्रतिगमनलाई चाहिँ परास्त गर्ने भनेर नयाँ खाले प्रतिगमनहरूलाई तपाईँहरूले निम्तो दिनुभयो भन्ने कुराहरू छ, जस्तो कि प्रतिगमन भन्दा पनि वैदेशिक हस्तक्षेपका कुराहरू। अब चाहिँ केपी ओलीको विस्थापन गर्नुका पछाडि उनीबाट विदेशी शक्तिहरूले जे खोजिराखेको थियो त्यो हुने नदेखेपछि केपी शर्मा ओलीलाई विस्थापन गरेर अर्को सरकार अर्को व्यक्तिको नेतृत्वमा बनाउने चलखेल भयो। त्यो चलखेलमा राष्ट्रिय जनमोर्चा पनि सामेल भयो नि त।
ओलीका प्रतिगमन विरोधी ओलीका मतियारले गरेको चाहिँ कुरा हो त्यो। कुनै पनि एउटा चाहिँ संविधान मान्ने, अब लोकतन्त्र मान्ने, प्रजातन्त्र मान्नेले भन्दैन कि तपाईँको चाहिँ नि अब पटक पटक मुलुकलाई सहज रूपले चाहिँ अगाडि जान नदिने, अब संविधान च्यात्ने, संसद भत्काउने, आफ्नो पार्टी धुलोपिठो पार्ने, नेपालमा तपाईँको चाहिँ नि अब हिन्दू राज्य बनाउने, गणतन्त्र सिद्ध्याउने। अनि अब ओलीले पो कति राष्ट्रियताको चाहिँ पक्ष लिएको थियो, त्यो त हामीले देखियो त। त्यसो भएको हुनाले अब पनि प्रतिगमन हुन्छ भने त प्रतिगमनकारीले उसले पनि त सुख पाउन्न। ओलीको प्रतिगमनलाई चाहिँ ठेगान लाउने, महेन्द्रको प्रतिगमन, ज्ञानेन्द्रको प्रतिगमनलाई ठेगान लाउनेले शेरबहादुरको प्रतिगमन, प्रचण्डको प्रतिगमनलाई नेपाली जनताले सहन्छ त, ठेगान गर्छ, ठेगान लाउँछ। त्यसरी सोध्नु पर्यो।
यो प्रतिगमन शब्द नै अमूर्त छ अनि यसै अमूर्त शब्दावलीहरूलाई समातेर केपी ओलीका बाध्यताहरू जो थिए उनलाई अङ्कुश लगाइएको थियो, पार्टीभित्रबाट काम गर्न नसकिने अवस्था थियो, तसर्थ उनले नयाँ जनादेश चाहिँ खोजेको भनेर भनिन्छ। त्यो खोज्दाखेरि त्यसलाई अन्यथा नलिनुपर्ने र सर्वोच्च अदालतले पनि दुई कदम अगाडि चाहिँ बढेर फैसला दिएको छ, त्यसलाई फेरि स्वागतै गरिहाल्नुपर्ने। यी सबै परिघटनाहरूले एमसीसी जो नचाहिएको विषयवस्तु छ त्यसलाई पारित गराउने पृष्ठभूमि तयार गर्न, वैदेशिक चलखेलहरूलाई अझ सघन रूपले चाहिँ यहाँ चाहिँ मुखरित हुने वातावरण सिर्जना गर्न नयाँ किसिमको यो राजनीतिक गठबन्धन भएको भनेर भनिन्छ नि।
एमसीसी पारित गर्न त ओलीले स्वयं चाहिँ टुपीदेखि पैतालासम्म बल लगाएका थिए। कृष्णबहादुर महराले चाहिँ त्यो एमसीसीको चाहिँ प्रस्ताव संसदमा पास पेश गरिदिएन भनेर अब कान्तिपुरमा 2 वर्ष पहिलेको तपाईँले ओलीको चाहिँ प्रधानमन्त्री ओलीको तपाईँले अन्तर्वार्ता हेर्नुभयो भने अब तपाईँलाई प्रश्न हुन्छ। त्यस कारणले ओलीले चाहिँ एमसिसीको ओली विरोधी थिए, शेरबहादुर त्यसको पक्षधर भन्ने होइन। एमसिसीको बारेमा चाहिँ ओली र शेरबहादुरको त्यसमा चाहिँ सहमति थियो, कुरा थियो। त्यस कारणले ओलीले चाहिँ एमसिसी पारित गर्न नसकेका कारणले र एमसिसी पास गर्न नसक्ने, पारित गर्न नसक्ने यो संसद अयोग्य भएको भए त अमेरिकनहरूलाई पनि त्यो लगाइराखेको थियो। त्यसो भएको हुनाले ओलीले चाहिँ पास गर्न खोजेको एमसिसीलाई विफल गराउने नेपाली जनताले शेरबहादुरले पारित गर्न खोजेको चाहिँ एमसिसीलाई पनि चाहिँ विफल गराउँछन् भन्ने हाम्रो विश्वास हो र हामी त्यसमा चाहिँ लागि पनि राखेका छौँ।
अब राजनीतिक विश्लेषकहरूले कुनै न कुनै रूपमा एमसीसी यही 1.5 वर्षभित्र पारित हुन्छ भनेर भनिराख्नु भएको छ, त्यति बेला तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
होइन, हामीले नै अहिले अस्ति 5 दलको बैठकमा जहाँ चाहिँ प्रचण्ड थिए, शेरबहादुर थिए, मैलबहादुर थिए, अब एमसिसी पास गर्न तिमीहरूले दुस्साहस गर्छौ भने हामी चाहिँ अब यसको विरुद्धमा चाहिँ हामी जान्छौँ। ओली असफल भएको चाहिँ नि एमसीसी पारित गर्ने दुस्साहस तिमीहरूले नगर त मैले अहिले पनि मिडियाबाट भनिरहेको छु, उनीहरूकै अगाडि चाहिँ भनिरहेको छ राष्ट्रिय जनमोर्चा।
अब अहिले तपाईँहरूले यो जुन चाहिँ प्रतिगमन भयो, पुनर्स्थापना हुनुपर्छ भनेर जुन साथ समर्थन दिनुभयो, त्यसको कारणले एमसीसी पारित हुने अवस्था आयो। प्रतिपक्षी, प्रमुख प्रतिपक्षी पनि त्यो पारित गराउनुपर्छ भन्ने, सत्तामा भएकाहरू पनि पारित गर्नुपर्ने भनेपछि यो त एमसीसी पारित बनाउन गर्नको लागि एउटा सुनौलो अवसर भएन अमेरिकालाई?
होइन, अमेरिकालाई त ओलीकै हातबाट पारित गराउन खोजेको थियो। मोदीले नेपाललाई हिन्दू राज्य चाहिँ मोदीकै हातबाट चाहिँ ओलीकै हातबाट अनि नेपालमा चाहिँ राजतन्त्रलाई राजालाई ल्याउने त्यो हिसाबले तपाईँ चाहिँ नि अब ओली खोप किन्नभन्दा चलारी किनेर सुनको चलारी किनेर पशुपतितिर गएका थिए। त्यस हुनाले यस्ता षड्यन्त्र त बाह्य शक्तिहरूले आफ्ना एजेन्डा लाएर नेपालमाथि यस्ता षड्यन्त्र त कैयौँ भइरहेका छन् नि। त्यसका विरुद्धमा नेपाली जनताले सङ्घर्ष गर्दै पनि आएका छन्, लड्दै आएका छन्। त्यस्ता षड्यन्त्रलाई विफल पार्नुपर्छ। ओलीले चाहिँ नसकेको चाहिँ अब एमसीसी पारित गर्न है शेरबहादुरको पनि प्रयत्न रहनेछ। त्यसको विरुद्धमा चाहिँ नेपाली जनताले सङ्घर्ष गर्ला नि, ठुलो ठुलो हेरेर बस्छन् र राजा महेन्द्रले लादेको संसदीय व्यवस्था, पञ्चायती व्यवस्था चाहिँ खारेज गर्ने नेपाली जनता, ज्ञानेन्द्रले चाहिँ निरङ्कुश राजतन्त्र ल्याउनलाई चाहिँ प्रयत्न दुस्साहस गरेको चाहिँ ज्ञानेन्द्रको चाहिँ अब निरङ्कुश राजतन्त्र, त्यसका विरुद्धमा चाहिँ नेपाली जनता लडेर आएका हुन्। त्यस कारणले शेरबहादुरले ल्याउने एमसिसीको प्रस्तावलाई नेपाली जनताले खुटुखुटु हेरेर बस्ने अनि पारित गर्ने कुरा त्यो हुन्छ र उनीहरूले साम दान दण्ड भेट चाहिँ सब प्रयोग गरेर अमेरिकनहरूले पास गर्न प्रयत्न गर्छन्, त्यो निश्चित छ। तर त्यसका विरुद्धमा नेपाली जनताले सङ्घर्ष गर्छन्, त्यो पारित गर्न दिन्न।
नचाहँदा नचाहँदै महाकाली सन्धि पारित भएको थियो, बिप्पा सम्झौता गरिएको थियो। अब यस्ता धेरै सन्धि सम्झौताहरू भएका छन्। अहिले आएर यदि MCC by the way pass भयो भने तपाईँहरूलाई त सबैभन्दा धेरै पछुतो होला नि पुनर्स्थापना गर्न सहयोगी भएकोमा।
पछुतो त नेपालका नदी नाला जति सबै भारतले कब्जा गरेको छ। राष्ट्रिय जनमोर्चालाई मात्रै पछुतो होइन, नेपाली जनतालाई पनि पछुतो भएको छ। नेपालका उद्योग धन्दा कल कारखाना सब सफा पारेर निजीकरण उदारीकरण गरेर चाहिँ नेपाली काङ्ग्रेस सत्तामा आएको बेला जुन बदमासी गर्यो, अब त्यो सबै नेपाली जनतालाई पोलेको छ। त्यसो हुनाले अब राष्ट्रघाती सन्धि सम्झौता भयो, राष्ट्रको चाहिँ अस्तित्व, राष्ट्रको तपाईँ चाहिँ समस्या, त्यसलाई जोगाउने त तपाईँ चाहिँ आम नेपाली जनताको हो नि। नेपालमाथि लादिएका कतिपय विगतमा असमान सन्धि सम्झौताहरूले नेपालको घाँटी रेटेको छ, नेपाललाई संसारको कमजोर मुलुक बनाएको छ। भारतीय साम्राज्यवादले नै तपाईँ चाहिँ नि यहाँ अब कति गरेको छ तपाईँहरू तराई बस्ने मान्छेलाई थाहा छ। उसले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि कति चाहिँ दखल गरेको छ, कति हस्तक्षेप गरेको छ। नेपालका नदीनाला कसरी उसले कब्जा गरेर चाहिँ नेपालको प्राकृतिक साधन स्रोतमाथि दोहन गरेको छ। साम्राज्यवादीहरूलाई चाहिँ आफ्नो देशको अस्तित्व चाहिँ सुम्पेर सत्ता र शक्तिमा जाने चाहिँ नेपालका राजनीति गर्ने मान्छेहरूलाई तपाईँहरूले चिन्नु भएको छ। तैपनि ती सबै विकृति, विसङ्गति, गलत क्रियाकलापको विरुद्धमा नेपाली जनताले सङ्घर्ष गरिरहेका छन्, सकेसम्म लाए दिए लडिरहेका छन्। त्यस कारणले त्यस खालका राष्ट्रघातीहरूका विरुद्धमा सबै लडाइँ पो सफल भएको छैन। त्यसो हुनाले आउँदा दिनमा नेपालमा चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर रजाइ गर्नेहरूका विरुद्धमा नेपाली जनताले खबरदारी गर्छन्, सङ्घर्ष गर्छन्। त्यो हाम्रो चाहिँ जनतामाथि विश्वास छ।
अहिले अब पुनर्स्थापना गर्न तपाईँहरू एक भए जस्तै जनमोर्चा सरकारमा पनि जान्छ?
जान्न जनमोर्चा सरकारमा जाने भए 4 नम्बर प्रदेशमा गइसक्नु थियो, दुईवटा मन्त्रालय लिने थियो, दुईवटा मन्त्री खाइहाल्ने थियो। राष्ट्रिय जनमोर्चाको लागि प्रधान समस्या तपाईँको चाहिँ नि सरकारमा जाने, सरकारमा गएर पैसा कमाउने नीति राष्ट्रिय जनमोर्चाको होइन। 51 सालदेखि राष्ट्रिय जनमोर्चा संसदमा छ। हाम्रो संविधान हामी आफैले बनाए बापत भारतीय शासकहरूले जमाउँदा हामीलाई नाकाबन्दी गरे। त्यस हुनाले तत्कालीन नेकपाको सरकारले, अब सरकारले एमालेको चाहिँ सरकारले, माओवादीको चाहिँ टोली मिलेर जुन बनेको सरकार, यो भारतीय साम्राज्यवादको खुले हस्तक्षेप, खुलेआम हस्तक्षेपका विरुद्धमा राष्ट्रिय जनमोर्चा पनि सरकारमा आउनु पर्यो, मद्दत गर्नु पर्यो भन्ने तपाईँको चाहिँ उहाँहरूको प्रस्ताव आयो। त्यसो हुनाले पार्टीले विधिवत निर्णय गरेर ल त मद्दत गर्न जाने भनेर एकचोटि हामी गएको पनि हो। त्यस कारणले बारम्बार चाहिँ सत्तामा आउनु पर्यो भनेर हामीलाई चाहिँ भनिरहन्छन् सत्ताधारीहरूले, आफूले गर्ने कुकर्मको साथी राख्नलाई सामेल गर्नलाई त्यो गरिरहन्छन्। हाम्रो त्यो नीति होइन, सरकारमा जाँदै नजाने नीति पनि होइन। अहिलेको नीति खुला छ। त्यस कारणले अहिलेको बहसमा सरकारमा गएर त म चाहिँ नि औचित्य देखिन्न। त्यसो हुनाले प्रदेशमा पनि हामी गएनौँ, 4 नम्बर प्रदेशमा, र अहिले चाहिँ सङ्घको सरकारमा पनि हामी जाएनौँ। अस्ति पनि 5 दलको बैठकमा म गएको थिएँ प्रधानमन्त्री कार्यालयमा, तपाईँहरू सरकारमा आइदिनु पर्यो, आउनु पर्यो भन्दै थिए। हामी सरकारमा जान्नौँ, यो संयन्त्रमा बस्दैनौँ, हामी प्रतिपक्षमा बस्छौँ। तिमीहरूले गर्ने राम्रा कामको समर्थन सहयोग गर्छौँ, नराम्रो काम गर्यो भने ओलीका विरुद्धमा, अब राजतन्त्रका विरुद्धमा, पञ्चीहरूको विरुद्धमा, राष्ट्रघातीहरूको विरुद्धमा हिजोको दिनमा राष्ट्रिय जनमोर्चा जसरी सती साल चाहिँ उभियो लड्यो, आउँदा दिनहरूमा पनि हामी चाहिँ केही यो कार्यगत एकता अहिले प्रतिगमनका विरुद्धमा गरे पनि हामी प्रतिपक्षमा बस्छौँ। हामीलाई चाहिँ हामी सरकारमा जानुपर्ने स्थिति छैन। सङ्घमा जम्मा एकजना सांसद हुने, अनि त्यो एकजना सांसद चाहिँ सरकारमा सामेल भइसकेपछि सङ्घमा चाहिँ पार्लियामेन्टमा चाहिँ राष्ट्रिय जनमोर्चाको नीति कसले लैजाने? त्यो त हाई सङ्घै भयो। त्यसो भएको हुनाले सरकारमा सामेल भइसकेपछि सरकारको विरोध गर्न सजिलो हुन अप्ठ्यारो हुन्छ। अब त्यसो भएको हुनाले हामी चाहिँ अहिले सरकार जान्नौँ,
सरकारमा नजाने अनि प्रचण्डले उच्चस्तरीय राजनीतिक संयन्त्र गठन गर्नुपर्छ भनेर भनिराख्नु भएको छ, त्यसमा बस्नुहुन्छ?
बस्दैनौँ। अस्ति मेरै अगाडि कुरा भयो।
अनि यो उच्चस्तरीय राजनीतिक संयन्त्र चाहिँ किन चाहियो?
अब
यो त संविधानमै परिकल्पना नगरिएको विषयवस्तु किन ल्याउनु भयो भनेर सोध्नु भएन यहाँले? फरक मत राख्नु भएन?
होइन, जो उनीहरूले आफूहरूको बिचमा चाहिँ सत्ता शक्ति सम्पत्तिको लागि हुने चाहिँ झगडा कल तन्टा यसलाई समन्वय गर्नको लागि होला नि। त्यो त अब बनाउने चलन छ पार्टीहरूले चाहिँ आफ्नो कुरा हो।
होइन, संविधानले नचिनेको कुराहरूलाई बनाउन मिल्छ र भने
होइन, संविधानमा कार्यगत एकता विचार विनिमयको बिचमा कार्यगत एकता गर्नुपर्छ भन्ने त छैन नि संविधानमा। त्यसो हुनाले त्यो संविधान बाहिर कुरा भए पनि त्यो पार्टीको स्वतन्त्रताको कुरा हो। संयन्त्र बनाएर मन्त्रीहरूको कामकाजलाई कसरी चाहिँ हेर्ने
संयन्त्र बनाएर बाहिरबाट प्रधानमन्त्री लगायत मन्त्रीलाई अङ्कुश लगाउन त मिल्दैन होला नि।
होइन, त्यही पनि आफ्नो पार्टीका मान्छे मन्त्री भइसकेपछि प्रधानमन्त्री भएपछि पार्टीले चाहिँ नियन्त्रण गर्न खोजेर चाहिँ सब ओली बौलाएका हुन्। ओलीले चाहिँ पटक पटक पार्टीको बैठकमै नजाने अनि पार्टीले भनेको मान्नै नमान्ने, कुनै नेता चाहिँ अब सरकारमा गइसके त्यो पार्टीबाट उसलाई छुट्टी हुन्छ। सांसद बनाउने बेला पार्टीले बनाउने, मन्त्री बनाउने बेला पार्टीले गराउने, अनि सरकारमा गइसकेपछि जे जे मन लाग्छ उही उही गर्न पाइन्छ। म पार्टीभन्दा अलग हुँ, मलाई पार्टीले अङ्कुश लाउनु पाइन्न भन्न पाइन्छ। त्यो संसारमा कुनै पनि पार्टी प्रणाली भयो त्यसो त्यस्तो हुन्छ। त्यसो भएको हुनाले अब त्यस्ता संयन्त्र चाहिँ बनाउने चलन हुन्छ। संविधानमा चाहिँ उल्लेख नभए पनि पार्टीहरूको बिचमा चाहिँ समझदारी चाहिँ गर्नुको लागि त्यस्ता संयन्त्र बनाउने चलन छ, त्यो अन्यथा लिन हुँदैन।
तर त्यस्ता संयन्त्रहरूले सरकार प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्ने गरेको बताइन्छ।
होइन, जे पाए उही गर्ने। प्रधानमन्त्री पार्टीभन्दा माथि त होइन, प्रधानमन्त्री संविधानभन्दा माथि त होइन नि, प्रधानमन्त्री संसदभन्दा बाहिरको माथि त होइन नि। त्यसो हुनाले संविधान त्याग्ने, संसद भत्काउने अनि पार्टीको निर्णय नमान्ने त्यस्तो चाहिँ हिटलरिजम गर्न पाइन्छ, मुसोलिनीको बाटो हिँड्न पाइन्छ। र त्यो कारण अब मन्त्री बनाउने प्रधान
तर त्यो नियन्त्रण गर्ने नाममा एउटा अवैधानिक संयन्त्र गठन गरेर नियन्त्रण गर्ने प्रयास पनि त गरिनु गलत होला नि।
होइन, त्यो सरकारलाई चाहिँ काम गर्नलाई पनि चाहिँ रोक लाग्ने अब त्यस्तो अप्ठ्यारो पार्ने कुरा त होइन। तर यदि त्यो नियन्त्रण भएन, सन्तुलन भएन भने त सरकारमा ओलीले नै के के गरे भन्नु त, दुवैचोटि चाहिँ संविधान संसद विघटन गर्दाखेरि पार्टीमा छलफल गरे उनले, ल भन्नु। अनि तपाईँको चाहिँ नि अब यो 1.5 वर्ष भयो, अब पार्टीभित्र तपाईँको चाहिँ यो कोरोना कसरी ल्याउने, नेपाली जनताको जीवनको रक्षा कसरी गर्ने भने उनले संसद भत्काएर तपाईँको चाहिँ नि अब राष्ट्रपतिबाट चाहिँ अध्यादेश लिएर चाहिँ जारी गरेर चाहिँ ऐन बनाउने, कानुन बनाउने, अनि अरू पार्टीलाई अरूका पार्टी फोड्नलाई चाहिँ राष्ट्रपतिबाट चाहिँ अध्यादेश जारी गराउने, त्यस्तो हुन्छ प्रजातन्त्रमा?
तर तपाईँहरूले अध्यादेश नलिइकन अरूका पार्टीहरू फोडिदिनु भयो,
गर्न पाइन्छ? कसको पार्टी फोड्यौँ हामीले? तपाईँ
एमाले फुटेन, दुई चिरा त परिसक्यो।
होइन, एमाले चाहिँ आफ्नै कारणले फुट्यो, काङ्ग्रेस फुट्यो। तपाईँ त पार्टीमा हुनुहुन्न होला र तपाईँलाई थाहा छैन, त्यस कारणले पार्टी फुट्ने जोडिने त गरिहाल्छ नि पार्टीभित्र। मधेसी पार्टी अहिलेसम्म गरेर 17 पटक फुटे, फुट्छन्। राजनीति तपाईँको जनताको लागि, देशको लागि नगर्ने, राजनीति चाहिँ सत्ता र शक्तिको स्वार्थको लागि गर्ने हो। जब आफ्ना स्वार्थ पुरा हुन्न, आफ्नो महत्वाकांक्षा पुरा हुन्न, त्यस्तो खेती गर्छन्। नेपाल जस्तो चाहिँ पिछडिएको देशमा नेताहरूको कार्यकर्ताहरू चाहिँ स्तर कति तल छ, कति निम्न छ, उनीहरूको संस्कृति तपाईँ देखिरहनु भएको छ कि। राजनीति गर्ने भनेको आफू बन्ने, आफ्नालाई बनाउने, देश बनाउने, जनतालाई बनाउने होइन। आफूलाई आफू बन्ने, अब चाहिँ आफ्ना नजिकलाई बनाउने, छोरा नातिको पालासम्म सम्पत्ति जम्मा गर्ने जुन प्रवृत्ति राजनेताहरूमा छ, पार्टीका मान्छेहरूमा, अब त्यस्तो त भइहाल्छ। त्यो हामीले भोगेको देखेको कुरा हो कि यो संस्कृति अत्यन्त चाहिँ एउटा डर लाग्दो।
अहिले पनि जस्तो अब तपाईँहरूको सिद्धान्त दृष्टिकोण एउटा छ, नेपाली काङ्ग्रेसको अर्कै छ, माओवादी केन्द्रको अर्कै छ, मधेसवादी दलहरूको अर्कै भएको अवस्थामा अहिले गठबन्धन बनेको छ। कार्यगत एकता कति सम्भव होला र यो सरकारले चाहिँ प्राथमिकतामा राखेर के के गर्नुपर्छ भन्ने तपाईँहरूले अगाडि चाहिँ त्यो प्रस्तुत गरिराख्नु भएको छ सरकार प्रमुख प्रधानमन्त्रीलाई, र तपाईँहरूको सदिच्छा र शुभेच्छा पनि के रहेको छ कि यो सरकारले खास खास कुरा चाहिँ के गर्न सक्नुपर्ने हुन्छ?
कार्यगत एकता चाहिँ प्रतिगमन चाहिँ हारेपछि अहिलेको कार्यगत एकता सकियो। अब हामीसँगको चाहिँ अब कार्यगत एकता प्रतिगमनलाई हराउने, संसद पुनर्स्थापना गर्ने जुन अभियान थियो त्यो चाहिँ सफल भयो, त्यो सकियो। अब अस्ति हामीले चाहिँ अब 5 दलको बैठकमा हामीले गरेको कुरा के हो भने अहिले सबभन्दा प्राथमिकता नगरी नहुने प्राथमिकता चाहिँ नेपाली जनतालाई चाहिँ खोप ल्याएर लगाइदिनु पर्यो। अब कसले दान दिन्छ, फोकटमा कसले बकस दिन्छ भनेर डेढ डेढ वर्षसम्म ओलीले पार्टीभित्रको लडाइँ अनि संसद विघटन गर्ने, आफ्ना मान्छे बनाउने, अनि यस्तो गरेर उनले चाहिँ नेपाली जनताको यो कोरोनाबाट पीडित नेपाली जनताहरू बन्दोबस्त गर्नुभन्दा कसरी आफ्ना पार्टीका मान्छेलाई ठेगान लाउने, विरोधीहरूको पार्टी कसरी भत्काउने, त्यही धन्दा भयो। त्यस कारणले पहिलो काम कोरोना कुनै राष्ट्रले चाहिँ दान दियो भने लाउने नेपाली जनताले, दान दिएन कसैले भने नेपाली जनता नलाउने, त्यसो होइन। सबभन्दा मूल्यमा नगरी नहुने, यदि कसैले दान दिएन भने चाहिँ राष्ट्रले चाहिँ जति रुपियाँ लाए पनि सबै काम छोडेर पनि नेपाली जनतालाई चाहिँ कोरोनाको खोप किनेर लाउनुपर्छ, यो युद्ध स्तर गर्नुपर्छ। हिजो ओलीले गरे जस्तो लापरवाही गर्ने हो भने नेपाली जनतालाई मान्ने हुन्न। अहिलेसम्म 1.5 वर्ष हुन लाग्यो चाहिँ कोरोनाले हमला गरेको, तेस्रो लहर सुरु भइसक्यो, जम्मा 30 लाख नेपालीले खोप लागेको छ। दोस्रो खोप लाउने 11 लाखमा छन्, ल भन्नुहोस् त, 3 करोड जनतामा। त्यस हुनाले पहिलो अहिलेको यो बनेको सरकारको पहिलो र प्रधान काम जुनसुकै मूल्य चुकाएर भए पनि नेपाली जनतालाई खोप दिन पर्यो, खोप लाउनु पर्यो। कसैले दानदाताले देलाएर लाम्ला भनेर ओलीले गरेको त्यस्ता खालको काम होइन, एउटा काम त्यो। दोस्रो काम अहिले पनि चाहिँ कैयौँ ठाउँमा नेपाली जनता बाढी पहिरोले कतिको ज्यान गएको छ, बिचल्ली भएको छ, पालमुनि बसेका छन्, ओढारमा बसेका छन्, खान पाएको छैनन्।
दोस्रो काम भनेको बाढी पहिरो पीडितहरूलाई राहत दिने भनेर भन्दै हुनुहुन्थ्यो।
हो उदाहरण।
अर्को तेस्रो चाहिँ के होला?
तेस्रो काम जुन नेपालमा चाहिँ भ्रष्टाचारले व्याप्त छ, तपाईँहरू पनि हिजोको दिनमा गनाउनु भएको छ, त्यस कारणले जनतालाई चाहिँ सुशासन दिन पर्यो, भ्रष्टाचार रोक्न पर्यो, महँगी नियन्त्रण गर्न पर्यो। हामीले दिएको सुझाव त्यही
अनि चौथो पनि त होला नि, समयमै निर्वाचन गर्ने पनि।
हो। समय त अब चाहिँ 1.5 वर्षपछि मात्रै हुन्छ। अब सबभन्दा प्रतिगमनले तपाईँ चाहिँ हार खाएको, अब बाँकी अवधि 5 वर्षसम्म अब चाहिँ संसद रहन्छ र अब 15-16 महिनापछि मात्रै चाहिँ चुनाव हुन्छ। अब प्रधानमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव राख्न पाइँदैन, दिँदैन।
त्यस हुनाले अब यो नेपालको इतिहासमा पुरा कार्यकाल चाहिँ संसदले 5 वर्ष बिताउने भयो। त्यसभन्दा संसदको चाहिँ सङ्घको चुनावभन्दा पहिले स्थानीय निकायका चुनावहरू बनाउने कुरा त छँदैछ, त्यसको पनि समय छ। त्यस कारणले त्यो चुनावको समय मिति बाँकी छ। अब त्यो बेग्लै कुरा हो। तर अहिले जनता जे जे विषयले जनता पीडित छन्, जनताको ज्यान गइरहेको छ, सरकारले उच्च प्राथमिकता त्यसमा जानु पर्यो भन्ने नै नेपाली जनताको माग हो र हाम्रो पार्टीले पनि यो सरकारसँग ती नै कुराहरू राखेका
हजुर, अन्तमा प्रश्न गरे, जस्तो कोरोनाको खोप लगाउन सबै नेपालीहरूलाई त्यो स्वास्थ्य मन्त्रालयको जिम्मेवारी एउटा कुशल व्यक्तिले पाउनुपर्छ भन्ने कुरामा त तपाईँहरू पनि प्रधानमन्त्रीलाई, सत्तामा जुन चाहिँ साझेदार घटकहरूलाई पनि तपाईँहरूले भन्नुहुन्छ होला नि बाहिर बसेर पनि उपयुक्त पात्रलाई मन्त्री बनाउनुहोस् भनेर।
भनेका छन्।
को चाहिँ देख्नु भएको छ यहाँहरूले उपयुक्त पात्र?
खै अब सबै चाहिँ सत्तामा गएर तपाईँ चाहिँ नचिनेका विषय कोही छैनन्, तैपनि अब यतिका आलोचना भएको यस्तो समस्या छ, अब कसलाई मन्त्री बनाउँछौ भन्ने कुरा त अब उनीहरूले चाहिँ बनाउला। जो बने पनि राम्रो काम गर्दाखेरि नेपाली जनताले समर्थन गर्छन्, नराम्रो काम गर्दा विरोध गर्छन्। त्यस कारणले अब बन्ने चाहिँ स्वास्थ्य मन्त्रीले नेपाली जनताको चाहिँ कोरोनाको चाहिँ समस्या हो, यसलाई युद्ध स्तरमै जब चाहिँ चलाएर चाहिँ त्यो चाहिँ समस्या समाधान गर्नुपर्छ भन्ने नै सबैको माग हो र हाम्रो पार्टीले
स्वास्थ्य मन्त्रालयकै लागि नामहरू आएका होला नि, त्यो भन्न मिल्छ?
होइन अहिले मिल्दैन। अब पार्टीभित्र भइरहेका छलफल त्यो अब के के आउँछन्, के के अब बनाएको तर के भएको छ के भएको छैन, त्यो उनीहरूको मामला हो, सरकारमा जाने मान्छेहरूको मामला हो। हामीले बाहिरबाट फलाना राख ढिस्कनु राख भनेर भन्न मिल्दैन।
हवस्, हामीलाई कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मलाई पनि समसामयिक तपाईँ चाहिँ देशको परिस्थितिबारे, पार्टीको नीति, अहिलेको स्थितिको बारेमा हाम्रो पार्टीको विचार राख्ने अवसर दिनुभयो। तपाईँहरूलाई पनि यो मिडियालाई र यो मिडियासँग जोडिने हाम्रो साथीहरूलाई सबैलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी। उहाँसँग कुराकानी गरिसकेपछि छोटो व्यापारिक विश्राम, व्यापारिक विश्रामपछि धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओडसँग कुराकानी गर्नेछु। नागरिक सवाल सुन्दै गर्नुहोला। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओडसँग हामी जोडिँदैछौँ टेलिफोन सम्पर्कमा। धनगढीमा डुबानको समस्या जो देखा परेको छ, परिरहन्छ हरेक वर्ष र नयाँ नयाँ ठाउँहरूमा, नयाँ नयाँ टोलहरूमा डुबानको समस्या अझ बढ्दो रूपमा, विकराल रूपमा बढिराखेको छ। नगर क्षेत्रभित्र विकास निर्माण गरिँदाखेरि, सडक निर्माण गरिँदाखेरि पानीका निकासहरूको विषयमा चासो नदिँदाखेरि र प्राकृतिक बहाव खोला नालाहरू अतिक्रमण गरिँदाखेरि डुबान हुने गरेको नगरवासीको गुनासो रहेको छ। हामीसँग कुराकानी गर्नको लागि नगर प्रमुख जोडिनु भएको छ। मेयर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्कार।
धनगढीमा अब यो डुबानको समस्या हरेक वर्ष जसो बढिराखेको गुनासोहरू गरिन्छ, त्यो देख्न पनि सकिन्छ। यो डुबानको समस्या अहिलेलाई अब वडा नम्बर 3 र 2 मा जुन समस्या देखा परेको छ डुबानको, त्यो समस्याको समाधान उपमहानगरपालिकासँग के रहेको छ भनेर त्यहाँको स्थानीयहरूले सोधिराख्नु भएको छ। त्यसलाई दीर्घकालीन रूपमै समाधान गर्न के योजना बनाइराखेको छ उपमहानगरले?
अब अहिले त्यसलाई धनगढीको महानगरपालिकाले पहिलो प्राथमिकतामा राखेको छ र त्यसैलाई व्यवस्थित गर्नका लागि अहिले आरयुडिपीको पनि 3वटा सडक, शहीद गेट, ट्राफिक चौराहा र विद्युत अगाडिको सडकलाई पनि हामीले निरन्तरता दिएका छौँ। टेन्डर पनि भइसकेको छ। अब काम अगाडि केही भाग कामहरू अगाडि पनि बढिसकेको छ, जस्तै शहीद गेटको कामहरू अगाडि बढेको छ। र अर्को कुरा नेतुवा ताल वार्ड नम्बर 3 मा केही पानी जम्मा गर्नको लागि त्यसलाई ड्याम पनि बनाउने र पर्यटकीय क्षेत्रलाई पनि विस्तार गर्नका लागि नेतुवा तालमा हामीले 10 करोड रुपियाँको टेन्डर पनि गरेर सम्झौता गरेर अगाडि बढिसकेका छौँ। र अहिले पनि म आज अहिले 11 बजीतिर भौतिक सचिवलाई भेट्न जाँदैछु। हिजो प्रधानमन्त्रीजीसँग कुरा भएर भौतिक सचिवलाई भनिदिएको छ, फोन गरेको छ र तुरुन्तै त्यो एरियाको 6 लाइनको पानीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर अहिले एउटा विज्ञहरूको टोली नै म ल्याएर आउने तरिकाले म काठमाडौँ नै बसेको छु त्यसैका लागि, नत्र भने म हिजो अस्ति नै आइसकेँ धनगढी, उहाँहरूसँग बसेर त्यो एउटा विज्ञ टोलीलाई ल्याएर त्यो पानीको व्यवस्थापन कसरी गर्न सकिन्छ र म यसै साउनभित्रमै टेन्डर गर्ने तयारीमा अगाडि बढिराखेको छु।
अब तपाईँहरूको प्रारम्भिक चाहिँ योजना के छ? त्यो पानीको निकास 6 लेनको दुवैतर्फ नालीहरू बनाएर मोहनामा लगेर खसाल्ने योजना छ
अब यो प्राविधिक र विज्ञहरूले कता खसाल्न मिल्छ त्यो उहाँको प्राविधिक रूपले कसरी मिल्छ त्यो प्राविधिकहरूले भन्छन्, त्यसपछि त्यही आधारमा हामी टेन्डर गरेर अगाडि बढ्ने तयारी गरिरहेका छौँ।
र त्यहीको पानीको निकासको लागि यो नयाँ आर्थिक वर्षमा 2 करोड बजेट पनि छुट्याएको छ भन्ने कुरा सुन्नमा आएको छ उपमहानगरले, हो?
हो, एकदमै उपमहानगरपालिकाले 2 करोड रुपियाँ बजेट पनि छुट्याएको छ र त्योभन्दा बढी जति पनि हुन्छ हामी त्यसलाई टेन्डर यसै साउनभित्रमा हामी टेन्डर सूचना निकाल्ने तयारी गर्दैछौँ र यो विज्ञ टोली आउने बित्तिकै धेरै कुराहरू साम्य हुन्छ, किनभने उहाँहरूले बनाएको डिपिआर अनुसार हामी टेन्डर गरेर अगाडि बढ्छौँ र यसलाई कुनै पनि हालतमा व्यवस्थापन यसै सालदेखि हामी व्यवस्थापन गर्ने तयारीमा गर्छौँ। र अब अहिले वैकल्पिक रूपमा उहाँहरू सबैले सहयोग पनि गरे। अब 2 नम्बरको साथीहरूले अहिले अप्ठ्यारोमा पनि हुनुहुन्छ, उहाँहरू डुबानमा पनि पर्नु भएको छ। अब यो बर्सातपछि हामी यसलाई चाहिँ साम्य गर्नेछु भन्ने कुरा मलाई लागिराखेको छ, त्यसमा विश्वास पनि छ। र यसै साल टेन्डर भयो भने पहिलो काम भनेको त्यही नजिक त्यहीँबाट सुरुवात 2 नम्बर र 3 नम्बरको त्यो कलभर्ट, विद्युत अगाडिको कलभर्टबाट नै हामी काम सुरु अगाडि बढाउँछौँ। गोडाडाँडी ब्यारेजदेखि लिएर भन्छ
प्रधानमन्त्रीजीसँग पनि यो विषयमा धनगढीको डुबानको समस्या समाधानको विषयमा कुरा भएर भौतिक मन्त्रालयमा आवश्यक चाहिँ अब प्राविधिक र आर्थिक सहयोगको लागि आज जाँदै हुनुहुन्छ।
आज जाँदैछु र निरन्तर रूपमा योभन्दा अगाडि पनि आएर म सचिवजीसँग बसेर पनि गएको र तुरन्त म त्यहाँ टोली पठाउँछु भन्ने कुरा उहाँले गर्नुभएको थियो। म टोलीलाई नै सँगै ल्याएर आउने तयारी गरिराखेको छु।
कहिले आउनुहुन्छ?
अब आज 11 बजे सचिवजीले बोलाउनु भएको छ, त्यसपछि गएर थाहा हुन्छ। आज सम्भव भयो भने म आजै त्यो टोलीलाई ल्याउँछु, नभए भोलि भए पनि ल्याउँछु, नभए पर्सि भए पनि सँगै ल्याएर आउँछु म विज्ञ टोलीलाई।
त्यो त दीर्घकालीन समस्याको कुरा भयो। तात्कालीन जुन समस्या छ त्यसलाई पनि अलिकति अब 2 नम्बरमा 3 नम्बरमा भएका नालाहरू पनि अतिक्रमण भएको भन्ने कुराहरू आयो। हामी त्यहीँ गएर चाहिँ रिपोर्टिङ गर्ने क्रममा अहिलेलाई अब तात्कालीन रूपमा भोलि पनि बस्तीभित्रको पानीहरू निकास हुन त ती नालाहरू ती कुलाहरू खोल्नुपर्ने हुन्छ होला, खोलाउनुहुन्छ?
अब त्यसमा पनि मैले अब अध्यक्षज्यूहरूसँग समन्वय गरिराखेको छु र अमिन र प्राविधिकलाई सँगै लगेर कुन कुन क्षेत्रमा पानी रोकिएको छ त्यसलाई पनि खोल्नुहोस् र कुन कुन क्षेत्रमा चाहिँ त्यहाँ अतिक्रमण भएको छ त्यसलाई पनि हेर्नुहोस् भनेर टोली नै पठाएको छु। अहिले पनि 2 नम्बरमा स्ट्यान्ड बाई दुईटा जेसिबीहरू अध्यक्षको जिम्मामा राखेको छ र अन्य काम गर्ने श्रमिकहरू पनि पठाएको छ। अहिले 3 नम्बरमा पनि एउटा जेसिबी स्थायी रूपमा 3 नम्बरमा पनि अध्यक्षज्यूको जिम्मामा जति बेला उहाँले आवश्यक पर्छ कुन कुन ठाउँमा खोलेर पानी निकास निस्किन सक्छ त्यो व्यवस्थापन गर्नुहोस् भनेर मैले दुईटै अध्यक्षज्यूहरूलाई निर्देशन पनि दिएको छु। र त्यही समस्या अब अहिले 13 नम्बरको अध्यक्षज्यूलाई पनि एउटा चाहिँ जेसिबी व्यवस्थापन गरेर कुन कुन ठाउँमा अप्ठ्यारो भइराखेको छ त्यो तपाईँहरू आफै फिल्डमा गएर तपाईँहरूको वडाबाट अमिन लिएर त्यसलाई व्यवस्थापन गर्नुहोस् भनेर भनेको छु।
अर्को कुरा जस्तो नयाँ बन्ने सडकहरू नगरपालिकाले नै बनाउने सडकहरू अग्लो हुने अनि त्यहाँ चाहिँ पानीको निकासहरू कलभर्टहरू अथवा ह्युम पाइपहरू नराखिदिँदाखेरि जस्तो शिखर टोलमा चाहिँ त्यस्तो भएको रहेछ, कृष्णनगर शिखर टोल सडक बनेको रहेछ अनि त्यो सडकमा कहीँनिर पनि ह्युम पाइप नराखिँदाखेरि शिखर टोल पुरै जलमग्न हुनु परेको अवस्था रहेछ। यी र यस्तै अब धनगढीको हसनपुर लगायतको र यो तपाईँको अहिले बनिराखेको जुन शहीद गेट क्याम्पस रोड सडक छ त्यहाँ पनि ह्युम पाइपहरू अथवा कलभर्टहरू निर्माण गरिएको छैन। नालीको पनि बहाव क्षेत्र कतातिर अलिकति नमिले जस्तो पनि भएको छ, त्यहाँ निगरानी बढाउनु पर्छ है भनेर अब नागरिकहरूले भनिराखेको कुराप्रति तपाईँहरूको ध्यान आकर्षण भएको छ?
एकदमै उहाँ अध्यक्षज्यूहरू एकदमै त्यो क्षेत्रमा लागेको छन् र अहिले कन्सल्टेन्ट र ठेकदारहरूसँग त्यहाँको निर्माण व्यवसायसँग पनि निरन्तर छलफल हाम्रो भइराखेको छ कि पानी यो अहिलेको आरयुडिबी एडिबीको बाटो बनाउनको मतलब पहिलो प्राथमिकता ड्रेन हो। त्यो ड्रेन कसरी व्यवस्थापन हुन सक्छ त्यसलाई हामी रिभ्युज गर्ने तयारीमा पनि लागेका छौँ। त्यसमा कन्सल्टेन्ट चाहिँ 24 घन्टा खटिराखेको छ। यसलाई कसरी पानीको व्यवस्थापन गरेर अहिले फेरि उहाँहरू पनि त्यहीँ हुनुहुन्छ, कन्सल्टेन्टको टिम पनि त्यहीँ छ, निर्माण व्यवसायको टिम पनि त्यहीँ छ। यो नक्सामा चाहिँ के रिभ्युज गर्नुपर्छ भने पनि गर्नुहोस्, किनभने त्यो प्राविधिक कुरा हो, हामीले धेरै बुझ्ने कुरा होइन। त्यो प्राविधिक तौरबाट के गर्न सकिन्छ त्यसलाई चाहिँ गर्नुहोस् भनेर कन्सल्टेन्टको चिफसँगै म बसेर त्यसलाई रिभ्युज गर्नुपर्ने भयो। तपाईँहरूको यो पानी बग्नका लागि बनेको ड्रेन पानी बगेन भने त्यो ड्रेन बनाउनुको औचित्य छैन।
कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ यसलाई गर्नुहोस् भनेर मैले कन्सल्टेन्टको टिमसहित निर्माण व्यवसायको टिमलाई पनि गरेको छु र त्यसमा हाम्रो अध्यक्षज्यू वार्ड नम्बर 1 को अध्यक्षज्यूलाई त्यसको संयोजकका रूपमा तपाईँ यसलाई हेर्नुहोस् भनेर संयोजकको रूपमा र सबै वार्ड अध्यक्ष जुन जुन वार्डमा चाहिँ आरयुडिपीको प्रोग्रामहरू चलिराखेको छ त्यहाँ त्यो अध्यक्षज्यूहरूलाई आफ्नो क्षेत्रमा चाहिँ हेर्नुहोस् भनेर भनेको पनि छु। र अब ह्यान्डपाइप हाल्ने कुरा यहाँले गर्नुभयो, ह्यान्डपाइप भनेको जथाभावी हाल्न सक्ने कुरा भएन, त्यसको निकास निस्किने ठाउँ कहाँ हो त्यहाँ हो ह्यान्डपाइप हाल्ने। त्यसैले गर्दा त्यो शिखर टोलहरू त्यो टोलमा चाहिँ त्यो समस्या भएको, तर त्यसको अन्तिम पोइन्ट हामी खोजिराखेका छौँ, त्यो अगाडि बढिरहेको छ।
यहाँहरूले अब नक्सा हेऱ्यो भने त ड्रेनहरू जो नालाहरू छ, पानी बग्ने क्षेत्र त्यो त नाफीले नापेको हुँदैन, त्यो क्षेत्रलाई मात्रै खाली गर्न सकियो भने धेरै हदसम्मको यो डुबानको समस्या हट्छ भन्ने कुराहरू भएको छ। नाला नै मिचेर घरहरू बनेको, अन्य संरचनाहरू बनेको कारणले गर्दाखेरि बस्ती डुबानमा परेको हो भन्ने कुरालाई यसलाई नगरपालिकाले चाह्यो भने हटाउन सक्छ भनेर जुन स्थानीयहरूको चाहिँ बुझाइरहेको छ त्यसलाई सम्बोधन गर्न तपाईँहरूले अब कम्मर कसेरै लाग्नुहुन्छ?
होइन, यसमा त लाग्नै पर्यो र अब त्यहाँ हाम्रो नागरिकहरूले उहाँहरूले पनि सहयोग गर्नु पर्यो, किनभने कहाँ कहाँ मिचेको छु भन्ने कुरा प्रत्यक्ष रूपमा उहाँहरूलाई पनि थाहा छ र हाम्रो अमिनले पनि त्यो किसिमको कुराहरू पत्ता लगाउँछ। र अहिले हामी यो टोली ल्याउनु पर्ने कारण पनि त्यही हो र उतापट्टि जमिनहरू कहाँ कहाँ कसले के गरेको छ अमिनहरू पनि सँगसँगै हिँड्छ उहाँहरूसँग। र अब यसमा सहयोग के भने हामी मात्र होइन कि नागरिकले पनि यसमा सकारात्मक सहयोग गरिदिनु पर्यो। उहाँहरूले सहयोग गर्नुभयो भने हामी सबै लागेर त्यसलाई व्यवस्थापन गर्ने बाटोमा लाग्छौँ।
नागरिकहरू त डुबानले आजित भएका छन्। उपमहानगरपालिकाले ल्याउने प्रस्तावमा हामी चाहिँ सहयोग गर्छौँ, खुलाउने कुरामा पनि हामी छोड्न तयार छौँ भनेर त उहाँहरूले भनिराख्नु भएको छ।
हो, यसमा हामी पनि एकदमै क्रियाशील छौँ। अहिले जम्मै कुन कुन क्षेत्र दबाबमा छ र कुन कुन क्षेत्र अतिक्रमण भएको छ, कुन क्षेत्रमा पानी निकास निकाल्न सकिन्छ भन्ने कुरा उहाँहरूले अहिले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। त्यो व्यवस्थापन गरेर हामी जाने तयारी गर्दैछौँ।
हवस्, कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओड। नागरिक सवालमा कुराकानी गर्नुहुँदै र काठमाडौँमा रहेका उहाँले धनगढीको वडा नम्बर 3 र 2 को डुबानको समस्यालाई दीर्घकालीन रूपमै समाधान गर्नको लागि भौतिक पूर्वाधार मन्त्रालय अथवा भौतिक मन्त्रालय जुन सङ्घीय मन्त्रालय छ त्यहाँको प्राविधिक टोलीसहित बजेट समेत लिएर धनगढी आउने बताइराख्नु भएको छ र दीर्घकालीन रूपमा समाधान गर्नको लागि अब कसरी जान सकिन्छ त्यो प्राविधिक टोलीले सुझाव दिए अनुरूप चाहिँ काम गर्ने र अहिलेका लागि भने पानीका निकासहरू खोल्नको लागि वडा अध्यक्षजीहरूको समन्वयमा त्यो खोल्ने कुराहरू, डोजरहरू, जेसिबीहरू त्यहाँ परिचालन गरिएको र यो चाहिँ नयाँ सडक बनिराखेको क्षेत्रमा पनि तपाईँहरूको जानेर अलिकति समस्या छ। स्थानीयहरूले का गुनासाहरूलाई सम्बोधन गर्नको लागि वडा नम्बर 1 का अध्यक्ष सन्तोष मुडभरी हुनुहुन्छ, नगरको प्रवक्ता पनि हुनुहुन्छ, उहाँलाई चाहिँ जिम्मेवारी तोकिएको छ र सम्बन्धित वडाका वडा अध्यक्षहरूसँग पनि स्थानीयहरूले गुनासो राख्न सक्ने र ती गुनासो राखिएका उप चाहिँ अध्ययन अनुसन्धान गरी अब त्यो चाहिँ पानीको निकास हुने भएको छ छैन भन्ने कुराहरू यकिन गरेर पानीको दीर्घकालीन रूपमा निकास हुने गरी र डुबानको समस्या समाधान हुने गरी सडक संरचनाहरू, सडक पूर्वाधारहरू निर्माण गर्ने र यो अतिक्रमण खोला नाला अथवा पानीको निकास निकाल्नको लागि नागरिकहरूको सहयोग भयो भने त्यो कामहरू गर्न उपमहानगरपालिका कम्मर कसेर लाग्ने कुरा चाहिँ बताउनु भएको छ। अब भने तपाईँहरूको टेलिफोन कल लिने समय भएको छ। 091 410 216मा फोन गर्नको लागि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। योभन्दा अगाडि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग कुराकानी गरेको थिएँ। सो कुराकानीलाई हेर्नको लागि दिनेश खबरको फेसबुक पेज, युट्युब च्यानलमा गएर यहाँहरूले हेर्न र सुन्न सक्नुहुनेछ। एउटा फोन आएको छ। स्वागत छ नागरिक सवालमा यहाँलाई। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म यहाँ बोलरानीबाट रमेश बोल्दैछु।
हजुर रमेशजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद। म चाहिँ यो तपाईँको यो रेडियो मार्फत सुनिरहेको थिएँ अघिदेखि होइन।
हजुर।
म चाहिँ मुख्य कुरो के भन्छु भने यहाँका जनप्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरू कुनै अमेरिका, लास भेगासको, लन्डनको, युकेको, इजरायलको होइन होइन। उहाँहरू यहीँ जन्मेका हुन्, यही माटोमा हुर्केका हुन्, उहाँहरूलाई सब कुरो थाहा छ। त उहाँहरूले यो चाहिँ यो गर्दैछौँ, ऊ गर्दैछौँ, ड्रेन बनाउँदैछौँ, यो गर्दैछौँ, यो प्राविधिक ल्याउँदैछौँ भन्ने कुरो के हो भने यो चाहिँ पब्लिकलाई भेडा बनाउने कुरा मात्रै हो। पब्लिकको चाहिँ समस्या के हुन्छ भन्ने कुरो र उनीहरूको सेन्टिमेन्ट के हुन्छ भन्ने कुरो उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ।
किनभने यो डुबानको समस्या त महिनौभरि त रहँदैन, यो रहने भनेको त 5 दिन, 7 दिन, 8 दिन, 10 दिन, 4 दिन, 12 दिन यस्तै रहने हो, 5-7 दिन। त्यो कुरो राम्ररी बुझ्नु भएको छ उहाँहरूले। त्यो उहाँहरूले चाहिँ के हो भने यो चाहिँ भुलाउने कुरा मात्रै गर्ने हो। यो 4-5 वर्षदेखि यो गर्छौँ, त्यो गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ। मुख्य कुरो भनेको जति पनि नालाहरू मिचिएको छन् सब थाहा छ उहाँहरूलाई, सब थाहा छ, कुरो मात्रै चबाउने हो उहाँहरूले, होइन।
हजुर,
यी चाहिँ कलभटहरू जो चाहिँ गेटादेखि लिएर चौरासम्मका जति के अरे मोहनासम्मको जति पनि कलभटहरू छन् त्यो कलभटहरू चाहिँ खोल्न उहाँहरूमा अब चाहिँ खोल्न सक्ने हुती छैन, होइन। त्यसो हुँदाखेरि यो वडामा यो गरेका छौँ, त्यो वडामा चाहिँ डोजर दिएका छौँ, यो गरेका छौँ, ऊ गरेका छौँ भन्ने कुरो यो प्रत्येक वर्षदेखि नै नौटङ्की हो, यो अरू केही पनि होइन। प्रत्येक वर्षदेखि चाहिँ यो नौटङ्की, डोजर ल्यायो अनि 1 घन्टा 2 घन्टा लगायो, सानो चाहिँ नाला खनेको जस्तो गर्यो, त्यसले केही पनि हुनेवाला छैन। यो चाहिँ नाटक हो। पब्लिकहरूले चाहिँ साँचेर राख्नुहोस् यो कुरो मनमा, समय आउँदैछ भन्छु म यो सञ्चार माध्यमबाट, समय आउँदैछ, साँचेर राख्नुहोस् मनमा। र यसको जवाब कसरी दिनुपर्छ पब्लिकहरूलाई थाहा छ राम्ररी। यो जसरी चाहिँ पब्लिकलाई भेडा बनाउने कुरो भइरहेको छ वर्षौँदेखि, यो गर्छौँ, त्यो गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, यो यहाँ ल्याउँदैछौँ, जेसिबी ल्याउँदैछौँ, त्यो गर्दैछौँ, यहाँ पब्लिकको के हालत छ भन्ने कुरो थाहा छैन। यहाँ पानी पर्छ दह्रोसित 2-3 दिन पानी, यहाँका जिम्मेवार जनप्रतिनिधिहरू चाहिँ अन्यत्र गएर बस्छन्। यो कुरो पनि 4-5 वर्षदेखि नियमित देखिरहेको कुरो हो। यो पब्लिकहरूले राम्ररी साँचेर बुझेर जानेर राख्नुहोस्, समय आउँदैछ, यति मात्रै भन्दैछु बस।
हवस्, यो एउटा तपाईँको आफ्नो भावनाको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। नागरिकहरूले जागरुक नहुँदासम्म अब शासन गर्ने शासकहरू अथवा राजनीति गर्ने नेताहरू सुध्रिँदैनन् र नेताहरूलाई सुधार्ने मौका भनेकै निर्वाचन हो, सबैभन्दा उपयुक्त मौका। त्यहाँ चाहिँ सुधार गर्न सकियो भने र त्यो सुधार गर्ने दायित्व हरेक नागरिकमा, बहुमत नागरिकहरूमा रहेको छ। अर्को फोन आएको छ, स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्ते। पुनः प्रयास गरिदिनु होला। 091 410 216 हाम्रो टेलिफोन रहेको छ स्टुडियोको। नागरिक सवालमा 7:30 के अरे 7 बजेर 8 बजेर 15 मिनटपछि 8:30सम्म हामीले तपाईँहरूका फोन कल लिने गरेका छौँ। धनगढी त्यसपछि अन्य जिल्लाहरूको बाट पनि तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। समस्याहरूको बारेमा हामीसम्म चाहिँ जानकारी पुर्याउन सक्नुहुनेछ र त्यो जानकारीलाई हामी सम्बन्धित निकायमा पुर्याउने अझ एउटा माध्यम चाहिँ बन्न सक्ने हामीले अपेक्षा गरेका छौँ। र यो फोन कल लिनुको पछाडि पनि तपाईँहरूबाट केही गुनासाहरू आउलान्, केही सूचनाहरू प्राप्त होलान्। हजुर हजुर, स्वागत छ, स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्कार, हजुर धन्यवाद।
हजुर, नागरिक सवाल मार्फत यहाँले चाहिँ के भन्नुहुन्छ, मैले अनुरोध गरेँ भन्नलाई यहाँलाई।
जस्तै धनगढी उपमहानगरपालिकामा डुबान छ भन्नु, त्यस्तो लगभग लगभग नेपालको अधिकांश उपमहानगरपालिकामा, महानगरपालिकामा, वडा नगरपालिकामा सबैमा, हाम्रो कृष्णपुर नगरपालिका पनि त्यस्तै छ।
हजुर,
बाटोघाटो होइन, मान्छेले हिँड्नलाई यस्तो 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 गहिरो गहिरो नाली खनिरहेछन् होइन, त्यहाँ पनि पानी निकास भइरहेछन्, यस्तो पनि त्यस्तै छ भन्नु पऱ्यो सर।
पानी नालीहरू छ, त्यसमा पानी बग्दैन,
पानी निकास छैन।
यो कुरातर्फ हजुर धन्यवाद यो तपाईँको जानकारीको लागि।
बस म।
नालीहरू निर्माण गरिएका छन् तर त्यसमा पानी नबग्ने समस्या छ। जस्तो हुलाकी सडककै कुरा गर्ने हो भने, हुलाकी सडकमा दुईतर्फी नाली छ, तर एउटा नालीमा पानी ओभरफ्लो हुने, अर्को नालीमा पानी नआउने भन्ने कुरा चाहिँ त्यहाँको स्थानीयहरूले बताइराख्नु भएको थियो। यो अब योजना निर्माण गर्दाखेरि दुवै नालीमा बराबर पानी जाने भयो भने एउटा नालीबाट अर्को नालीमा ओभरफ्लो नहुन सक्ने, नहुने अवस्था आउँथ्यो र यो व्यवस्थापन मिलाउने भनेको विकास निर्माण गर्दाखेरि नै यी सबै कुराहरू दूरदर्शी भएर योजनाहरू बनाउन सक्नुपर्ने हो। नीति निर्माताहरूले योजना कार्यान्वयन, योजना तर्जुमा गर्नेहरू र राजनीतिक नेतृत्वहरूमा पनि यो किसिमको एउटा दूरदर्शिता, दक्षता हुनुपर्छ। यो कुरा राख्दै आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।